हिजो अलिअलि आफूले पनि हेर्नुभयो घरमा? ल ओके, मैले स्क्रिन सेयर गरिदिन्छु। मैले हिजो तपाईहरुलाई सिरिजसँग रिलेटेड क्वेसनहरू गराएको थिएँ। अब आज चाहिँ मैले यहाँ स्लाइडहरू नै राखेको छु। अब हिजो हामीले लास्टमा यो क्वेसन पुगेर हामीले इन्ड गरेका थियौँ है। रोटेसनहरू भइरहेको थियो, कुनै गायब हुने थियो, कुनै नयाँ आउने थियो। त्यस पछाडि मैले एक्जाम भेदा र इन्डिया बिक्सलाई तपाईँहरूले आधार मान्नु भनेर भनेको थिएँ नि त। अब त्यसपछि अब आज हामी कन्टिन्यू गर्दै गर्दै जाउँ। आज मैले यहाँ जस्तै यो अरू अरू क्वेसन्सहरू यहाँ मैले राखेको छु। जस्तै यो अब आज चाहिँ यो हाम्रो क्लासिफिकेसन है त, क्लासिफिकेसन यानि कि अड म्यान आउट, क्लासिफिकेसन भनेको अड म्यान आउट हो। अब यहाँ यो सुरुमा तपाईहरुलाई पाँचवटा चित्र दिएको छ। यो चित्रमध्ये कुन चाहिँ चित्र सबैभन्दा गलत छ होला त्यो चित्र पत्ता लगाउनु पर्यो। हेर्नु त, फर्स्ट चित्रमा कुन छ होला यो पाँचवटा मध्ये?
सुरुकै होला सर।
ल, अब यो एकदमै सिम्पल, एकदमै सजिलो छ। के भइरहेछ भन्दाखेरि हेर्नु त, ट्रायङ्गलमा तीनवटा लाइन छ, स्क्वायरमा चारवटा छ, यहाँ छवटा साइड छ, छवटै लाइन छ, यसमा चारवटा रोम्बस जस्तो फिगर छ या प्यारलोग्राम भनौँ, चारवटै छ। तर सबैमा याद गर्नु त अरूमा केबाट छ, साइडबाट गइरहेको छ, यो लाइन गइरहेछ, तर यसमा चाहिँ कहाँबाट गइरहेछ, भर्टिसेसमा हो। अरूमा के भइरहेछ, सबै अरूमा कहाँबाट काटिरहेको छ, साइड्सबाट काटेको छ। तर यो पहिलो चित्रमा चाहिँ साइडबाट काटेको छैन, कुनाबाट काटिरहेको छ। बुझ्यो नि सबैजनाले? अब यो दोस्रो चित्र हेरौँ। दोस्रो चित्रमा अड वान आउट कुन हुन्छ होला?
थर्ड होला सर।
थर्डवाला। किन भन्दा अरू सबै लाइनहरू एक आपसमा के छन्, प्यारलल छन्, तर यो तेस्रो चित्र चाहिँ एक आपसमा प्यारलल छैन। यो कुनै एउटा पोइन्टमा गएर यो लाइनहरू के हुन्छ, मिट हुन्छ है। त्यस पछाडि यो चित्रमा यसो विचार गर्नु त कुन चाहिँ हुन्छ?
फर्स्ट वाला हो सर।
ल फर्स्टवाला।
फर्स्टको होला सर।
किन भन्दाखेरि यो चित्रमा यसो तपाईँहरूले याद गर्नु है त, सरी, यो फर्स्टवालामा कसरी भन्दाखेरि यो लाइनलाई हामीले याद गर्ने एउटा हो, यो लामो लाइन, यो लामो लाइन र एरोको बिचमा, यो बिचमा हेर्नु त जम्मा कतिवटा लाइन छ यहाँ हामीसँग, दुईवटा लाइन। यहाँ के छ हेर्नु त, अरूतिर चाहिँ के भइरहेछ भन्दाखेरि यो दुईवटा लाइन भनेको गोलो र यो लामो लाइन बिचमा दुईवटा छ कि छैन हेर्नु है। अरू सबैमा यहाँ यो लाइनलाई आधार मानेको छ हेर्नु त, अरू सबैलाई, अरू सबैमा यसो विचार गर्नु तपाईँले, यतातिर चाहिँ दुईवटा छ, यहाँ हेर्नु त, अरू सबैमा यतातिर दुईवटा छ, अरू सबैमा हेर्नु यतातिर हाम्रो कतिवटा छ, दुईवटा छ। तर पहिलोमा चाहिँ के छ भन्दाखेरि यो गोलोतिर चाहिँ हामीसँग के छ, धेरैवटा लाइन छ, छ कि छैन हेर्नु त। पहिलोमा चाहिँ के छ, गोलोतिर तिनवटा लाइन छ। त्यो हुँदाखेरि अब हाम्रो यहाँ मध्ये अड वान आउट कुन हुँदो रहेछ, पहिलो चित्र हुँदो रहेछ। कन्फ्युजन भयो भने सोधिहाल्नु है तपाईँहरूले। त्यस पछाडि यो चित्रमा अड वान आउट कुन हुन्छ होला? यो चित्रमा अड वान आउट कुन हुन्छ?
सुरुकै वाला हो सर यसमा।
ल सुरुकै वाला सबैभन्दा सजिलो। किन सुरुको वाला? सबैको तलतिर स्याडेड हेर्नु त, सबैको तलतिर के छ, स्याडेड छ, तलको भाग स्याडेड छ। तर पहिलो चित्रमा चाहिँ के छ, माथिपट्टिको भाग स्याडेड गरिरहेको छ, त्यति हो डिफरेन्स। अब त्यस पछाडि यो चित्रमा हेर्नु के हुन्छ, खालि डट छ, डट छ, एरो छ, यति त हो यसमा दिएको।
लास्टको हो सर।
ल अरूले पनि यसो हेर्नु, first second third fourth fifth.
Second last हो सर।
लजिक भन्नु त सेकेन्ड लास्टकोले।
लास्टको हुन्छ सर।
हो, लास्टको हुन्छ। यो सर्कलमा तपाईँले एरो हेर्नु त, यो सुरुको चित्रमा क्लकवाइज रोटेसन छ, दोस्रो चित्रमा हेर्नु क्लकवाइज रोटेसन छ, तेस्रोमा हेर्नु क्लकवाइज रोटेसन छ, चौथोमा नि के छ क्लकवाइज। तर यो पाँचौँमा चाहिँ यो के भइरहेछ यहाँ हेर्नु त, यो रोटेसन आएको छ कि छैन यहाँनिर, यहाँ एरो दिएको थियो हेर्नु है। त्यो कारणले गर्दा यो पाँचौँ चित्र चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि पाँचौँ चित्रमा चाहिँ हाम्रो एन्टी क्लकवाइज छ, घडीको विपरीत दिशामा के भइरहेछ, रोटेट भइरहेको छ। हेर्नु है, एन्टी क्लकवाइज रोटेसन। यदि यहाँ कहाँदेखि एन्टी क्लकवाइज भन्ने कसैलाई लागिहाल्यो भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँनिर एउटा एरो दिएको छ, देखियो? त्यो जुन सर्कलको गोलो लाइन छ त्यो गोलो लाइनमा चाहिँ एरो दिइरहेको छ, त्यो एरोलाई आधार मान्ने। त्यस पछाडि यो चित्रमा कुन चाहिँ अड वान आउट हो, यसमा अलिकति विद्यार्थीहरू झुक्किनुहुन्छ।
फोर्थ नम्बरको।
कोही फर्स्टमा झुकिनुहुन्छ, कोही फर्स्ट भन्नुहुन्छ, कोही फोर्थ भन्नुहुन्छ। यसमा के हुन्छ फोर्थ। किन फोर्थ भन्दाखेरि यसलाई के गरिरहेको छ भन्दा चित्रलाई
सुरु।
40।
बराबर भागमा विभाजन। हेर्नु है, चित्रलाई के गरिरहेछ, बराबर भागमा विभाजन गरिरहेको छ। तर यो चौथो नम्बरको चित्रमा चाहिँ के गरिरहेको छ भन्दा अपोजिट लाइन, अपोजिट भागहरू चाहिँ एक आपसमा इक्वल छन् क्या। जस्तै अपोजिट भन्नुको मतलब यो गोलो लगाएको र यो गोलो लगाएको इक्वल छन्, त्यस्तै यसमा यो गोलो लगाएको र यो गोलो लगाएको भागहरू चाहिँ एक आपसमा इक्वल छन्। अपोजिट भागहरू मात्रै एक आपसमा इक्वल छन्, त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ है त। अब कतिजनाले चाहिँ पहिलो चित्र चाहिँ कम्प्लिट फिगर भएन भनेर पनि भन्नुहुन्छ, तर पहिलो फिगरलाई कम्प्लिट इन्कम्प्लिटतिरबाट नहेर्ने। ल अब चौथोमा हेर्नु त के छ, ए त्यसपछिको नेक्स्ट क्वेसन हेर्नु के भइरहेछ। ल हेर्नु 5। ल अरू कसैको आयो डिफ्रेन्ट एन्सर?
चौथोको त बिचको लाइनको यारै छैन, त्यो हो कि?
5 होइन,
चौथोको त्यो बिचको मिडल लाइनको त्यो यारो तलमाथि छैन, त्यही हो कि के हो?
फोर्थ हो सर।
टु हो के हो सर?
कसले 2 भन्नुभयो? 2 को लजिक भन्नु त।
त्यहाँ बिचमा एउटा लाइन छ नि छुट्टै।
हो, अब यसलाई एकचोटि विचार गर्नु ल। तिनटा एकै ठाउँमा तिनटा अनि एउटा सेपरेट छ कि छैन सबै चित्रमा याद गर्नु त। सबै चित्रमा तिनटा एक ठाउँमा एउटा एक्लै छ, सबै चित्रमा छ है। यदि तपाईँ यो एउटाबाट यो तिनटातिर जानुभयो भने कुन रोटेसन अथवा जस्तै ल रोटेसन परेन, एउटाबाट तिनटातिर गइराख्दा यहाँनिर याद गर्नु है त, मैले के भने एउटाबाट तिनटा, जतातिर एउटाको खुट्टा गएको छ त्यतैतिर तिनटातिर जाने क्या। एउटाबाट तिनटा गइराख्दा यहाँ बिचमा कतिवटा लाइन तपाईँले क्रस गर्नुभयो? पहिलो चित्रमा तिनवटा लाइन क्रस गर्नुभयो कि भएन? गरियो। यहाँबाट यहाँ जाँदा कतिवटा लाइन क्रस गर्नुभयो? तिनवटा। यो सिङ्गलबाट तपाईँ तिनटासम्म जाँदा कतिवटा लाइन क्रस गर्नुभयो? तिनवटा। सिङ्गलबाट तपाईँ यहाँसम्म जाँदा कतिवटा लाइन क्रस गर्नुभयो? तिनवटा। तर यहाँनिर यो क्वेसनमा अब गएर हेर्नु त, दोस्रोमा सिङ्गलबाट तिनटातिर जाने भनेको छ कि छैन? सिङ्गलबाट हामी तिनटातिर जाने भन्दाखेरि यो बेला हामीले कतिवटा लाइन मात्रै क्रस गरिरहेको छौँ हेर्नु त, एउटा मात्रै लाइन क्रस गऱ्यौँ कि गरेनौँ? त्यो कारणले गर्दाखेरि हाम्रो अड वान आउट कुन हुँदो रहेछ? यो चित्र हुँदो रहेछ, दोस्रो चित्र अड वान आउट हुँदो रहेछ। बुझ्यो? तिनटाको खुट्टा, त्यो एउटाको खुट्टा जता फर्क्या छ त्यहाँबाट तिनटातिर जाने, अथवा तिनटाबाट एउटा जानुभयो भने तिनटाबाट एउटा गइरहनु भएको छ भने तपाईँको के हुन्छ त भन्दा सबैमा एउटै प्याटर्नमा क्वेसन गइरहेको छ। जस्तै हेर्नु, यहाँ तिनटाबाट एउटा जानुभयो तपाईँ, यहाँ पनि तिनटाबाट एउटा जानुभयो एक स्टेप, यहाँ पनि तिनटाबाट एउटा जानुभयो एक स्टेप। अब यहाँ पनि तिनटाबाट एउटा जानुभयो एक स्टेप। तर यहाँ फेरि तिनटाबाट एउटा जाँदाखेरि यहाँ चाहिँ फेरि तपाईँको कतिवटा जाने भयो? तिनवटा स्टेप तान्नुपर्ने भयो। त्यो कारणले गर्दा एउटाबाट तिनटा गए पनि हुन्छ, तिनवटाबाट एउटामा आए पनि हुन्छ, केही पनि समस्या हुँदैन। अड वान आउट भनेको एक नम्बर के अरे बी नम्बर हुँदो रहेछ। ल अब यो चित्र, यसमा के हुन्छ होला? कुन बन्छ होला चेक गर्नु।
फोर्थ हो।
डीको हुन्छ, डीको।
फोर हो सर।
Four sir, four.
ल 4 नम्बर, यसमा कसैलाई केही कन्फ्युजन नहोला है यो 4 नम्बरमा। किन 4 नम्बर भन्दाखेरि यो दुईटा लाइन हेर्नु त, यो दुईटा लाइन सेम डाइरेक्सनमा छन्। यो दुईवटा लाइन के छन्? सेम डाइरेक्सनमा छन्। ल यो दुईवटा लाइन सेम डाइरेक्सनमा छन्, त्यो भएको कारणले गर्दाखेरि 4 नम्बर। बाँकी सबैमा यो लाइनहरू के छन्? Opposite direction. अब यो चित्रमा चाहिँ के हुन्छ होला? यो चित्र र अहिले माथि हामीले त्यो रोटेसन गराएको चित्र इन्टर रिलेटेड छ है। यो चित्र र यो माथिको यो 3 3 3 लेखेको वाला चित्र इन्टर रिलेटेड छ। ल गर्नु के हुन्छ,
फोर्थ हो सर।
फोर्थ हो सर।
के भइरहेछ?
फर्स्ट होला सर, फर्स्ट होला जस्तो।
फोर्थ।
फोर्थ नै हो कि?
ल कसले फर्स्ट भन्नुभएको थियो? फर्स्ट भन्ने साथीले लजिक भन्नु त।
सर त्यहाँ टूबाट वान छ, अरूको सेम रोटेसन छ, वानबाट टू आउँछ, वानबाट टू, वानबाट टू।
हो, अब यो अड वान आउट हुन्छ। अब यो कसरी अड वान आउट हुन्छ भन्दाखेरि यहाँ तपाईँहरूले सरसर्ती हेर्नु है त, म भनिदिन्छु। यहाँ के भइरहेछ भन्दा 1बाट 2 नजिकैतिर जाउँ है। 1बाट 2तिर जाने हो भने नजिक हुँदै जाँदाखेरि यो जाने भनेको क्लकवाइज हो कि होइन? यहाँ पनि 1बाट 2, मैले नजिकैको 2तिर जानु भनेको छु है। यो भनेको क्लकवाइज। एकजना साथीले भनिहाल्नुभयो 1बाट हामी कता गइरहेछौँ? 2तिर। यो भनेको के हो? क्लकवाइज हो। हामी 1बाट कहाँ गइरहेछौँ? 2तिर गइरहेछौँ। यो भनेको के हो? क्लकवाइज हो। तर यो चित्रमा चाहिँ के भइरहेछ हेर्नु त, 1बाट 2 गइरहेको छौँ कि छैनौँ हामी? अहिले यो चित्रमा हामी 1बाट 2 गइरहेको छौँ भन्नुको मतलब अहिले हामीले के गरिरहेछौँ? एन्टी क्लकवाइज रोटेट गरिरहेको छौँ। एन्टी क्लकवाइज रोटेट गरेको कारणले गर्दाखेरि यस्तो हुँदो रहेछ। यदि तपाईँलाई परीक्षामा यो माथिको 3 3 3 वाला चित्र र यो क्लकवाइज एन्टी क्लकवाइज लेखेको जस्तो चित्र आयो भने सुरुमै तपाईँहरूले रोटेसन भनेर याद गर्ने, किनभने यिनीहरूलाई 8वटा डाइरेक्सनको आधारमा तपाईँहरूलाई रिप्रेजेन्ट गरिदिरहेको छ, दिइरहेको छ। ल अब यो क्वेसनमा के हुन्छ होला?
Third sir.
Third हो सर।
दुई तिनजनाको थर्ड आइसक्यो। यो र माथिको क्वेसन एउटै हो। कसरी थर्ड हो त भन्दाखेरि यहाँनिर याद गर्नु, गोलोबाट तपाईँ सेतोतिर जानु, कुन रोटेसन? क्लकवाइज। गोलोबाट सेतो क्लकवाइज, गोलोबाट सेतो क्लकवाइज, गोलोबाट सेतो क्लकवाइज। तर यो चित्रमा तपाईँले याद गर्नु, यो चित्रमा याद गर्नु, गोलोबाट तपाईँ कता गइरहनु भएको छ? सेतो। अब यो बेला गोलोबाट सेतो हाम्रो के भइरहेछ? Anti clockwise. त्यो हुँदाखेरि तेस्रो चित्र अड वान आउट भयो होला। अब योभन्दा तल्लो चित्रको कति हुन्छ होला? आज मैले तपाईँहरूलाई 20-30वटा क्वेसन दिएको छु, यो 20-30वटा क्वेसन डिस्कस मात्रै गर्ने है, अरू केही हुँदैन आज। थर्ड भनिसक्नु भएको छ। ल एकचोटि मैले थर्डलाई गोलो लाएँ, अरूले कति कति भन्नुहुन्छ? ल अब हेर्नु, सबै चित्रमा तपाईँले याद गर्नु त, यो कालो कालो नजिकै छन् कि छैनन्? यहाँ हेर्नु, यहाँ र यहाँ कालो कालो नजिक, यहाँ र यहाँ, यहाँ र यहाँ कालो कालो नजिक, यहाँ र यहाँ कालो कालो नजिक, यो चित्रमा यहाँ र यहाँ कालो कालो नजिक। तर यो चित्रमा चाहिँ हामीले याद गर्नु त, यो चित्रमा चाहिँ के भइरहेछ भन्दा एक ठाउँमा मात्रै कालो कालो नजिक भएको छ कि छैन? अर्को ठाउँमा कालो कालो नजिक भएको छ त हेर्नु त छैन। त्यो भएको कारणले गर्दाखेरि यो चित्र देख्दैमा यो चित्रमा रोटेसन रे यताउता केही छैन, हेर्दैमा अरू चाहिँ सँगसँगै कालो कालो सँगै बसिरहेको थिए, दुईटा जोडी बनाएको थिए भनेपछि यसमा चाहिँ एउटा जोडी मात्रै छ कालोको, अर्को जोडी चाहिँ छुट्टिएर बसेको छ। त्यस पछाडि एएफजेडिएन कुन हुन्छ?
ए हुन्छ सर।
ए हुन्छ। अरू?
ई हुन्छ सर।
ई हो।
ई हो सर।
ई होला हौ यो त।
ल, हामीलाई यो अड वान आउट दिइरहेको छ, त्यो हुँदा फर्स्ट प्रायोरिटी भनेको यस्तो बेला हामीले सिधा रेखालाई गर्नु पर्यो है। जस्तै अब एएफजेडिएनको ठाउँमा ए को ठाउँमा ओ आइदिएको भए चाहिँ फेरि के हुन्थ्यो? ओ हुन्थ्यो, किनभने ओले त सिधा रेखालाई जनाउँदैन। यहाँ ए किन दिइरहेको छ भन्ने कुरालाई पनि कहिलेकाहीँ हामीले आधार मान्नुपर्ने हुन्छ। जस्तै यो किन आयो, कहिलेकाहीँ तपाईँहरूलाई हुन्छ नि त्यो साथीभाइहरू बसिराख्दाखेरि मन नपरेको साथी आइरहेको छ, पुरै होमा हो भनिरहेको छ भने यो किन आइरहेको छ, केही न केही यसको गडबड छ भन्ने त हुन्छ नि। हो, ठ्याक्कै त्यसरी नै हामीले गर्नु पर्यो। अब त्योभन्दा तल्लो यो क्वेसन ल, दुईटा चित्र दिएको छ भने त्यो दुईटा बिचमै सम्बन्ध चाहिने त हो, अरू त के हुन्छ र?
थर्ड हो सर।
थर्डको लजिक के?
त्यो मास्टरको सबै कर्भ छ नि सर, त्यो तिनटै त्यो हो।
थर्ड होइन होला, अरू चेक गर्नु।
फिफ्थ होला सर।
मैले फिफ्थ नम्बरलाई गोलो लगाइदिएँ है, एकजना साथीले भन्नुभयो। मैले फिफ्थमा गोलो लगाएपछि आइडिया कसैलाई केही आयो?
त्यो भित्रपट्टि फर्काउँदाखेरि सर त्यो भित्र बाहिर फट्टा चेन्ज गरेछ डाइरेक्ट।
माथिको कर्भ तल आउँदा सबै उल्टो, अरूमा सबै उल्टो छ हेर्नु, तर यसमा चाहिँ के भइरहेको छ भन्दा एउटा कर्भ सेम छ। कुन कर्भ सेम छ भन्दा यसमा यो छ र यहाँ पनि के छ, सेम छ। दुईटै एकैतिर फर्क्यो कि फर्केन? बाँकी सबै चित्रमा हेर्नु त माथिको लाइनभन्दा तलको लाइनमा ठ्याक्क त्यही चित्र चाहिँ उल्टेको छ, प्रत्येक कर्भहरू उल्टेका छन्। माथि जस्तो थियो तलको चित्रमा कर्भहरू उल्टेका थिए, तर यी नम्बरकोमा चाहिँ के छ, अरू सबै उल्टिरहेको छन्। जम्मा यो मैले जुनलाई रातो लगाइरहेको छु, रातोवाला कर्भ चाहिँ के छ, एज it is जस्ताको तस्तै आएर बसिरहेको छ। त्यति कारण हो। त्यस पछाडि यो क्वेसन गर्नु ल। यो पनि क्लकवाइज एन्टी क्लकवाइजकै कन्सेप्टमा हो। ल मैले यति हिन्ट भनिदिइहालेँ, ल अब गर्नु।
लास्टको सर।
एकजनाले लास्टको भन्नुभयो, अरूले पनि निकाल्नु ल के के हुन्छ। यहाँ मैले सिङ्गल लेखिदिएँ है त। यहाँ हेर्नु त तिनटा एकैतिर घुम्या छ कि छैन? यो तिनटा यसरी घुम्या छ, कुन हो याद गर्नु भएको छ? भनेपछि यहाँ भएको जुन एउटा सिङ्गल बाँकी भएको छ, यो सिङ्गल कता घुमिरहेको छ भन्दा यो सिङ्गल चाहिँ क्लकवाइज घुमेको छ कि छैन हेर्नु त, घुम्या छ। यो चित्रमा तपाईँले जानु त, यो चित्रमा के भइरहेछ, यो तिनवटै चित्र के भइरहेछन्, क्लकवाइज छन्। भनेपछि सिङ्गल ए एन्टी क्लकवाइज, यो सिङ्गल बाँकी भएको भनेको क्लकवाइज छ कि छैन हेर्नु। सिङ्गल भनेको यो हो, बुझ्नुभयो नि? सिङ्गल भनेको कुन हो? यो हो। यसमा सिङ्गल भनेको हाम्रो कुन थियो? यो थियो, सरी सिङ्गल यो थियो। अब यो चित्रमा हामी जाउँ है त, तिनटा भनेको यो हो कि होइन? यो तिनटै हाम्रो घडीको विपरीत दिशा छ भनेपछि यो सिङ्गल भनेको हामीसँग भएको यति एउटा हो कि होइन? यो सिङ्गल पनि के छ? क्लकवाइज छ।
यो चित्रमा हामी जाउँ। यो तिनवटै लाइन हाम्रो घडीको विपरीत दिशामा छ भनेपछि यो एउटा लाइन चाहिँ क्लकवाइज छ। तर अब यो अन्तिमको चित्रमा तपाईँहरू जानु त यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तिनवटा रेखाहरू यसरी क्लकवाइज गएको छन् कि छैनन्? गएको छन्। र यो जुन एउटा रेखा आइरहेको छ, एउटा लाइन छ, यो एउटा लाइन चाहिँ हाम्रो के भइरहेको छ? एन्टी क्लकवाइज भइरहेको छ। त्यो कारणले गर्दाखेरि यसमा हाम्रो नमिल्ने चित्र कुन चाहिँ हो त भनेर यदि कसैले भन्यो भने हाम्रो अप्सन कति ई हुन्छ। अब यही कुरालाई हामीले यहाँ तल लेख्ने हो भने, यदि तपाईँले यही कुरालाई यहाँ तल लेख्ने हो भने ती तिनवटावाला, ल ट्रिपलवाला गर्ने हो भने सुरुकोमा के छ? एन्टी क्लकवाइज, एरो हेर्ने। दोस्रोमा पनि हेर्नु, एरो हेर्नु, एन्टी क्लकवाइज। तेस्रोमा नि एन्टी क्लकवाइज, चौथोमा एरो हेर्नु एन्टी क्लकवाइज। तर पाँचौँमा गएर चाहिँ यो के भइरहेको छ? एरो क्लकवाइज Rotation घुमिरहेको छ।
Clock.
त्यो कारणले गर्दाखेरि रहेछ। ल अब यो क्वेसन हेर्नु,
Okay.
यो पनि रोटेसनसँग रिलेटेड हो। मैले हिन्ट त्यति दिएँ, अब त्यो अनुसार मिलाउन कोसिस गर्नु।
Fourth sir.
Third नम्बरको सर।
थर्ड कि फोर्थ?
कसैको थर्ड, कसैको फोर्थ। यहाँ तपाईँहरूलाई म दुईटा चिजलाई एकदम सजिलो पारामा आधार बनाइदिन्छु ल।
फोर्थ होला सर, फोर्थ।
फोर्थ नै हो सर।
एउटा यो लाइन, त्यस पछाडि अर्को हामीसँग यस्तै भएको भनेको यो छ, यो छ, यो छ, अर्को यो छ, अर्को यो छ। यस्तो बेला के गर्ने भन्दा यो पहेँलो र रातो चिज मात्रै डिफ्रेन्स त छ नि, अरू त केही डिफ्रेन्सेस छ त छैन। भनेपछि यो पहेँलोबाट रातोतिर हामी जाउँ ल, पहेँलोबाट रातो जाउँ। पहेँलोबाट यदि तपाईँ रातो जानुभयो भने कुन रोटेसन बनाइरहनु भएको छ ल भन्नु त? एन्टी क्लकवाइज हो।
Clockwise.
तपाईँ पहेँलोबाट रातो गइरहनु भएको छ, कुन रोटेसन बनाइरहनु भएको छ? एन्टी क्लकवाइज हो। तपाईँ पहेँलोको साइडबाट, पहेँलोको चुच्चो होइन, साइडबाट गएको हो कि होइन? एन्टी क्लकवाइज हो। तर यो क्वेसनमा गएर अब तपाईँले हेर्नु त, यो पहेँलोको साइडबाट रातो जाने भन्नुको मतलब के हो त? यहाँनिर याद गर्ने
Clockwise
हो, यो चाहिँ के भइरहेको छ? क्लकवाइज। नत्र यसपछि पनि फेरि हाम्रो अब कस्तो चित्र आइरहेको छ भन्दा पहेँलोबाट रातो जाने भनिसकेपछि यहाँ पनि हाम्रो के आइरहेछ? एन्टी क्लकवाइज नै आइरहेछ। सो त्यो कारणले गर्दाखेरि हाम्रो अब यहाँ मध्ये अड वान आउट चित्र चाहिँ हाम्रो कुन हुँदो रहेछ? अप्सन नम्बर डी रहेछ। क्लियर है यतिसम्म? ल अब यहाँ हामीले सरसर्ती मैले फेरि एकचोटि तपाईँलाई भनिदिन्छु। सुरुमा हामीले यो कर्नरहरू के के छन्, कसरी लाइन काटियो त्यसलाई ध्यान दिएको छौँ। प्यारलल लाइन्सलाई पनि दिएको छौँ, लाइनहरू कुनसँग नजिक छन् त्यो कुरालाई दिएका छौँ, स्याडेड पनि तल माथि दायाँ बायाँ कता छ त्यो हेरेका छौँ, रोटेसन हेरेको छौँ। त्यसपछि यसमा आएर बराबर भागको डिभिजन, यसमा रोटेसन हुँदाखेरि चाहिँ क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि एउटा र अर्कोको बिचमा कतिजना छन् त होइन, लखेट्दाखेरि कतिजना मान्छे छन् त्यो कुरालाई हामीले हेरिरहेको छौँ, त्यो भयो। त्यस पछाडि अर्कोमा आएर हामीले सेम डाइरेक्सनलाई याद गऱ्यौँ। त्यसपछि आएर फेरि रोटेसनलाई नै याद गरेको छौँ यो दुइटै क्वेसनमा। यो प्लसवाला चित्रहरूमा के गरेको छौँ हामीले भन्दाखेरि चाहिँ सेम सेम पेयरलाई एकैतिर राखिरहेको छौँ, त्योभन्दा तल्लोमा सिधा रेखा हेरेका छौँ, त्योभन्दा तल्लो यो कर्भवालामा चाहिँ कर्भ उल्टिरहेको छ, एउटामा चाहिँ सुल्टै छ, सुल्टा भन्नाले एउटा कर्भ मात्रै। त्यसपछि फेरि हामीले क्लकवाइज एन्टी क्लकवाइज नै गरिरहेको थियौँ। भनेपछि अब यो एरोवाला क्वेसन त मिल्नु पर्यो, तपाईँहरूको सबैको सजिलैसँग मिल्नु पर्यो। के के हुन्छ होला?
3 नम्बर होला सर।
थर्ड हो सर।
यो 3 नम्बर सर।
3 नम्बर। किन 3 नम्बर भन्दाखेरि यस्तो क्वेसनहरू तपाईँहरूलाई परीक्षामा आयो भने यहाँदेखि घुमाएर यसको पुच्छरतिर लिएर जाने, जहिले पनि यसलाई घुमाएर के गरिदिने, पुच्छरतिर लगिदिने।
पुच्छरतिर लग्ने भन्नुको मतलब यो एन्टी क्लकवाइज भयो कि भएन? यो बाहेक सबैलाई तपाईँले घुमाउनु, अरू सबैले के बनाउँछन्? क्लकवाइज। अरू सबै चित्र के हुन्छन्? क्लकवाइज हुन्छन्। त्यसपछिको यो चित्रमा के हुन्छ होला?
थर्ड।
थर्ड भन्नुभएको छ, अरूले नि भन्नु ल के हुन सक्छ?
फोर्थ हो सर।
ल फोर्थ, गुड, फोर्थ। हामीले आज गरेको पहिलो क्वेसन र यो क्वेसन एउटै हो। कसरी भन्दाखेरि अरू सबैमा के छ? अरूमा चाहिँ हो साइड प्लस भर्टेक्स छ, भर्टिसेस हो।
भुजा र कुनाबाट।
अरू प्रत्येकको हेर्नु त एकचोटि कुनो आइरहेको छ, एकचोटि साइड, एकचोटि कुनो, एकचोटि साइड। तर यो हामीले गोलो लाएको चित्रमा के छ कि भित्रपट्टिको कुनो र बाहिरपट्टिको कुनो दुवैबाट निस्केको छ।
हुन्छ।
हो, त्यो कारणले गर्दाखेरि हो। त्यस पछाडि अब म एक दुईटा क्वेसन आफै बनाइदिन्छु।
होइन, चार।
थर्ड होला सर।
फोर्थ हो।
फोर्थ होला सर।
हुन्छ सर।
होला नि सर।
तिनवटा एउटै साइडमा गछन्, अरू अपोजिटमा छ, दुईटा एउटा एउटा अपोजिट।
फोर्थ हो।
हो, अब यसमा चाहिँ यस्ता सजिलो क्वेसनहरू आउँदाखेरि चाहिँ हामीले मिस गर्नु भएन, त्यति मात्रै हो हेर्नु।
फोर्थै हुन्छ होला। फोर्थ हो।
किन भन्दा सबैको साइड सेम छ, तर यो फोर्थमा चाहिँ के भइरहेछ? अपोजिट डाइरेक्सन आइरहेको छ। फोरमा अपोजिट डाइरेक्सन आयो, क्लियर? अब यही क्वेसनलाई कहिलेकाहीँ तपाईँहरूको कसरी पनि दिइरहेको हुन्छ भन्दा अहिले त यो मैले साइडहरू राखेँ, के भन्छ एरोहरू दिएर गरेँ होइन, तर अब कहिलेकाहीँ चाहिँ यो एरोहरू नदिएर एरो बाहेकका अरू चिजहरू पनि हामीलाई दिइरहेको हुनसक्छ। जस्तै एरो बाहेकका अरू चिजहरू के पर्छन् त भन्दाखेरि चाहिँ तपाईँलाई एक
ए अझै बाँकी छ।
यो चित्र बन्दैछ,
फोर चाहिँ होला हौ।
चित्र बन्न बाँकी छ है, चित्र बन्न बाँकी छ। ल कुन हुन्छ अब?
फोर।
अब चाहिँ फोर हो सर।
फोर भयो, फोर।
फोर्थ हो अब चाहिँ।
हो, अब अघिको मात्रैमा त चित्र बनाउन गाह्रो हुन्थ्यो नि त होइन। कहिलेकाहीँ चाहिँ क्लासिफिकेसन के हुन्छ भन्दा सिरिजको क्लासिफिकेसन हो भने चाहिँ ए यो यसरी यसरी घुमिरहेको थियो भन्ने हुन्छ, नत्र चाहिँ हाम्रो के हुने भयो अब यो चित्रबाट चाहिँ बल्ल के भयो 4 नम्बर भयो।
थर्ड वान।
ल यो किन 4 नम्बर भयो त भन्दाखेरि हामीले के गरिरहेछौँ भन्दाखेरि सबैको एरो र के गरिरहेछौँ यो भित्रको चुच्चो र बाहिरको एरो सेम डाइरेक्सनमा छ सबैको, तर यो चित्रमा मात्रै के छ हाम्रो डाइरेक्सन चाहिँ डिफ्रेन्ट डाइरेक्सन छ है। ल अब त्यसो चाहिँ एनालगी भनेको तपाईँहरूलाई थाहा छ, त्यो तल येल्लो कलरको देख्नु भएको छ, या समरूपता भनेको थाहा छ? ल समरूपताको लागि म एउटा सजिलो एक्जाम्पल म तपाईँहरूलाई भनिदिन्छु। बाँकेको नेपालगञ्ज भए जस्तै कास्कीको के होला?
पोखरा होला।
पोखरा।
लेखनाथ।
लेखनाथ हो त होइन नि, पोखरा है। अहिले त अब लेखनाथ नगरपालिका कि के बनाए, लेखनाथ नगरपालिका
महानगरपालिका।
पोखरा भन्नुहुन्छ।
नगरपालिका कि हो पोखरा के हो भन्दा जिल्ला सदरमुकाम हो नि त होइन। नेपालको रामचन्द्र पौडेल जस्तै भारतको को होलान्?
द्रौपदी मुर्मू।
द्रौपदी मुर्मू।
हो द्रौपदी मुर्मू। त्यस पछाडि जस्तै तपाईँको दुधको ल्याक्टोमिटर भए जस्तै भुइँचालोको के हुन्छ?
सिस्मोग्राफ।
सिस्मोग्राफ।
अँ।
सिस्मोग्राफ भनेको मतलब मापन यन्त्र हो नि त। यानि कि एनालगी भनेको के हो? समरूपता। जस्तै हामीले स्कुल लेभलमा समास विग्रह पढाएका थियौँ, त्यहाँ जस्तै चरी चुच्चे भन्यो भने हामीले के बुझ्थ्यौँ भन्दा चराको जस्तै चुच्चो भएको चरी चुच्चे भनेर बुझ्थ्यौँ होइन त। त्यस्तै समरूपता भन्नुको मतलब यानि कि एनालगी, समरूपता भनेको समान रूप भएको, अगाडि चित्रमा जुन हिसाबको सम्बन्ध छ पछाडिको चित्रमा नि त्यही हिसाबको सम्बन्ध हुनु पर्यो। अब यो क्वेसनमा अप्सन सहित होला। यो माथिको चारवटा चित्रले तिनवटा चित्र दिएकोले क्वेसन जनाउँछ। र अब यो क्वेसन चाहिँ कसरी तपाईँहरूले बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यो पहिलो बराबर दोस्रो, हेर्नु है, पहिलो बराबर दोस्रो, अब तपाईँले पहिलोलाई दोस्रो कसरी बनाउनु भयो त्यसकै आधारमा हामीले के गर्नुपर्ने हुन्छ, दोस्रोलाई तेस्रो बनाउनु पर्ने हुन्छ।
दुईटाले कम्पेयर गरेको।
यति मात्रै हो। पहिलोलाई जसरी दोस्रो बनाउनु भयो दोस्रोलाई त्यसरी नै तेस्रो बनाउनु पर्यो तपाईँले। यहाँ त पहिलो त रोटेसन भएको छ भन्ने कुरा त हामीमा क्लियर छ नि, केही समस्या छ? रोटेसन भएको कुरामा हामीलाई केही पनि समस्या छैन भने है। अब सुरुमा याद गरौँ, म यो कालोवाला चित्रलाई चाहिँ ब्लूले डिनोट गर्छु। सुरुमा हाम्रो ब्ल्याकवाला यहाँनिर थियो कि थिएन भन्नु त? ब्ल्याकवाला पहिलो चित्रमा ब्ल्याकवाला भाग यहाँ थियो। दोस्रो चित्रमा ब्ल्याकवाला हाम्रो यहाँ पुगेको छ कि छैन?
भनेको एन्टी
वानमा यहाँ थियो ब्ल्याक, दोस्रोमा यहाँ पुगेको छ ब्ल्याक छ। त्यस्तै वानमा खाली कहाँ थियो?
माथि
वानको व्हाइट यहाँ थियो, टूको व्हाइट कहाँ छ? यहाँनिर व्हाइटको टू यहाँनिर छ कि छैन? यति लेखेको बुझ्यो कि बुझेन हेर्नु है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि ब्ल्याक भागलाई के गर्ने भन्यौँ हामीले? ब्ल्याक भागलाई एन्टी क्लकवाइज,
एक दुई तिन स्टेपमा।
एन्टी क्लकवाइज 135 डिग्री, 135 डिग्री भनेको 3 स्टेप। अब यदि तपाईँले व्हाइटको कुरा गर्नुभयो भने व्हाइट फेरि के हुँदो रहेछ? क्लकवाइज। व्हाइट चाहिँ फेरि हाम्रो के भइरहेको छ? क्लकवाइज। यो व्हाइट कति डिग्री?
तिन स्टेप त्यो पनि
135 डिग्री नै गएको छ।
तिन
यो भनेको मतलब 3 स्टेप क्लकवाइज गयो नि त। भनेपछि अब यही आधारमा अब हामीले त यो तल जस्तै मैले यहाँ तल तपाईँहरूलाई लेखाइदिएको त तपाईँहरूले क्लियर बुझ्नु भएको छ, हेर्नु केही समस्या छैन। यो माथि जुन हामीले लेखेका थियौँ यो माथिको के हो? ब्ल्याकको हो। यो तल हामीले जुन लेखिरहेछौँ तल के को हो? व्हाइटको। ब्ल्याक र व्हाइटको हामीले सम्बन्ध निकालिहाल्यौँ। भनेपछि अब यो क्वेसनलाई अब हामीले त यही अनुसार गर्नु पर्यो नि त। सेकेन्ड्री पार्ट यही अनुसार हामीले गरिराख्दाखेरि हेर्नु है त, यही अनुसार हामीले गरिराख्दाखेरि के के चेन्ज गर्नुपर्छ त्यही अनुसार गरौँला। यसको एकदम म सिम्पल तपाईँहरूलाई आइडिया भनिदिन्छु। ल अब यसमा यही अनुसार गरौँ है त। अहिले अब हाम्रो कहाँ छ त व्हाइट? यहाँनिर छ कि छैन व्हाइट? यहाँ व्हाइट छ भनेपछि त व्हाइट त क्लकवाइज रोटेसन गर्नु पर्यो। व्हाइट यहाँ चाहियो कि चाहिएन? अब यतातिर व्हाइट गएको भनेको कुनमा छ? एउटा कि यसमा गएको छ कि अर्को यसमा गएको छ कि यसमा गएको छ, यति तिनवटा छ कि छैन? ए र बी भन्ने अप्सन उडिसक्यो, पहिले त्यो कुरा बुझ्नु पर्यो। त्यस पछाडि ब्ल्याक अहिले हाम्रो कहाँ छ? हेर्नु त, यो क्वेसन अनुसार हाम्रो ब्ल्याक कहाँ छ? यहाँनिर छ ब्ल्याक हो। अब यो ब्ल्याक चाहिँ के भइरहेछ भन्दा 180 डिग्री, के अरे 135 डिग्री ब्ल्याक चाहिँ कता जानु पर्यो? Anti clockwise. भन्नुको मतलब यहाँनिर ब्ल्याक पुग्यो कि पुगेन ल भन्नु? ब्ल्याक सिधा हुनु पर्यो। अब ब्ल्याक सिधा भएको भनेको कि वानमा छ कि कतिमा छ? पाँचमा छ। यतिसम्म क्लियर छ। के अरे तिनमा छ कि पाँचमा छ? 3 र 5 मध्ये कुन हुन्छ होला त अब हाम्रो राइट एन्सर?
तिन हुन्छ। तिन।
हुन्छ सर।
किन
3 होला सर।
किनकि स्याडेड पार्ट चाहिँ तलपट्टि छ।
त्यो ब्ल्याक चाहिँ छेउमा छ नि त सर, ब्ल्याक चाहिँ भित्रै छ,
स्याडेड पार्ट तलपट्टि छ
हो यो
जोइनमा छ।
माथिबाट।
हो यो स्याडेड पार्ट के छ भन्दाखेरि स्याडेड पार्ट सुरुमा के छ? दुईटाको जोइन्टमा थियो, यहाँ पनि दुईटाको जोइन्टमै छ, यहाँ पनि दुईटाको जोइन्टमा थियो भनेपछि यो स्याडेड भाग पनि के हुनु पर्यो? दुईवटा जोडिएको ठाउँमा हुनु पर्यो।
दुईटाको जोडमा
त्यो हुँदाखेरि हाम्रो अब कति आउँदो रहेछ?
सी।
सी। सकिहाल्यो। ल अब यो क्वेसन,
एक एक दुई तिन।
यस्तो क्वेसनहरू त देख्दैमा फ्याट्टै मिल्नु पर्यो, अरू केही नै गर्नु पर्दैन।
उम्, म-
ल अब हेर्नु, तलपट्टि जुन सिङ्गल छ त्यो चिज माथिपट्टि आएको छ कि छैन हेर्नु त।
माथि ए हुन्छ होला।
र यो जुन माथिपट्टि थियो त्यो चित्र
अप्सन टू हुन्छ होला सर।
ए हुन्छ होला।
तलपट्टि गएर चारवटा भएको छ कि छैन?
भनेपछि हामीलाई ट्रायङ्गल कतिवटा चाहियो? तिनवटा ट्रायङ्गल चाहियो। तिनवटा ट्रायङ्गल भनेको अब तिनवटा ट्रायङ्गल भन्ने बित्तिकै हामीसँग कहाँ छ? कि एक नम्बरमा छ, कि कहाँ छ? तिनमा छ, कि कतिमा छ? दुईमा छ। अरू कहीँ छ त तिनवटा ट्रायङ्गल हामीसँग? छैन।
होइन।
र अर्को कुरा के थियो भन्दा माथिको स्क्वायर तलपट्टि आएको छ कि छैन? माथिको स्क्वायर तलपट्टि आएको छ भनेपछि ट्रायङ्गल तलपट्टि हुनु पर्यो। र यो जुन हामीसँग भएका, अब यहाँ के हुनु पर्यो? यो ट्रायङ्गल कहाँ आउनु पर्यो? तलपट्टि आउनु पर्यो।
ए हुनु पर्यो।
र यो जुन भएका तिनवटा लाइन छन् यिनीहरू कहाँ जानु पर्यो? माथि जानु पर्यो।
माथिपट्टि।
क्लियर छ? अब तिनवटा लाइन माथि जाँदाखेरि कतिवटा लाइन बन्छ होला?
एउटा।
एउटा लाइन बन्छ। यसमा त हामीलाई नो डाउट। केही समस्या छ त? ल भन्नु त, छ त? छैन। भनेपछि चाहिँ अब एउटा लाइन मात्रै भएको, माथिपट्टि लाइन भएको, तलपट्टि चाहिँ ट्रायङ्गल भएको चित्र हामीसँग कुन छ त?
ए।
ए।
हो, एमा मात्रै त्यो कुरा सम्भव छ। एमा कसरी भन्दाखेरि चाहिँ जम्मा ट्रायङ्गल ती एउटा थियो, तिनवटा हुनुपर्ने र तिनवटा भएर मात्रै होइन, तिनवटा चाहिँ तलतिर आउनुपर्ने, तलतिरै आए। त्यस पछाडि तलपट्टिको यो जुन तिनवटा लाइन थियो त्यो माथि जाँदाखेरि एउटा हुन्थ्यो। भनेपछि चाहिँ हाम्रो अप्सन कुन भयो? वान भइहाल्यो। त्यसपछि अब यो चित्र, अब यो दुईटा चित्र उस्तै छन् कि छैनन्? उस्तै चित्र छन् भनिसकेपछि यो चित्रमा तपाईहरुलाई के गरिरहेको छ भन्दाखेरि
ए होला सर, मिरर जस्तो लाग्छ।
ए नै होला।
Water
mirror कि water?
A Water image.
water sir.
हो, वाटर इमेज होइन त। अब यो लाइन यदि तपाईको यसरी आइरहेको छ भने यसैको हामीले के बनाउनु पर्यो? Water image. Water image बनाउने भनेको यो वाइ टाढा छ भनेपछि यहाँ पनि वाइ टाढा चाहियो कि चाहिएन ल भन्नु? र जतापट्टि वाइको एरो छ त्यतै त चाहियो। भनेको मतलब यही चित्र हामीले यहाँ बनाएको छ कि छैन? यहाँदेखि यहाँ जाँदा बनाइरहेको छौँ। हामीले के गरिरहेको रहेछौँ? वाटर इमेज गरिरहेको रहेछौँ। भनेपछि अब हामीले के गर्ने भयौँ त भन्दाखेरि 1 2 3 4 5 6 यो लाइन हाम्रो ड्र भएको छ। अब यहाँबाट हेर्नु, यो जति माथि गयो त्यति माथि, जति भित्र आयो त्यति, जति माथि गयो त्यति, जति भित्र आयो त्यति, जति माथि गयो त्यति, जति भित्र आयो त्यति। मतलब यस्तो चित्र अब हामीसँग कहाँ छ त त्यहाँ?
एमा छ सर।
एमै छ।
हो, त्यो हुँदा हाम्रो यसको करेक्ट एन्सर अब के हुँदो रहेछ? ए हुँदो रहेछ।
ए।
सक्यो नि, वाटर इमेज बनेको भनेर बुझ्ने। अब यो क्वेसन यदि कसैको मिलेन भने लोकसेवा पढ्न आजैदेखि छोडिदिने, किनभने यो मेन्टल प्रेसर लिएर हेर्नु केही पनि बन्दैन जिन्दगीमा। यो क्वेसन मिलेन सबै छोडिदिने। म हिन्ट पनि दिन्छु, यदि यो चित्र बराबर यो हुन्छ भने सिमिलर वेमा यो चित्र बराबर यो किन हुँदैन अथवा यो के हुन्छ भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि त। सुरुमा जसरी छ त्यसरी नै हेर्नु त, तिनवटा गोलो जहाँ थियो त्यहीँ थियो भनेपछि यसमा पनि गोलो जहाँ छ त्यहीँ चाहियो कि चाहिएन? गोलो जहाँ छ के हुन्छ?
सी हुने भयो।
त्यही हुन्छ।
तिन।
तर एरो
चौथो नम्बर।
सी हुने भयो।
त यहाँ हेर्नु त, यो एरो यहाँ जाँदा उल्टेको छ कि छैन एरो?
तिनमा।
सी हुने भयो।
भनेपछि यो एरो पनि यहाँ जाँदा के हुनु पर्यो? उल्टिनु पर्यो।
डिरेक्सन चेन्ज हुनु पर्यो।
भनेपछि हामीसँग अब डिरेक्सन चेन्ज भएको चित्र कुन छ त?
सीमा छ।
ए।
सी।
ए हुँदैन। ए किन हुँदैन भन्दा एमा तिनवटा लाइन छ, यहाँ हामीसँग क्वेसन सोधेको क्वेसनमा तिनवटा लाइनै छैन।
तिन हुन्छ।
सी हुन्छ, सी।
ल अब एन्सर कति हुन्छ? सी हुन्छ। ल अब यसमा के होला
ओके।
हेर्नु है, गाह्रो छैन।
थर्डवाला हो सर।
सी नै हुन्छ होला सर।
थर्डवाला।
हजुर।
फोर्थ हुन्छ होला सर।
सी।
ल अब यसलाई यसरी सम्झौँ ल, अरू धेरै टाढातिर हामी नजाउँ। कसरी सम्झ्यौँ भने यो सुरुमा ल यसमा भनिसकेपछि आठवटै बनाइदिइरहँ। ल यो डाइरेक्सन मध्ये सुरुमा यो गोलो कतिमा छ? यहाँ छ कि छैन? वानमा गोलो। टूमा गोलो कहाँ छ? यहाँ छ कि छैन भन्नु? यो टूमा छ। यो टूमा छ भन्नुको मतलब दुई स्टेप
एन्टी क्लकवाइज।
एन्टी क्लकवाइज हो। क्लियर छ? भनेपछि अहिले हाम्रो गोलो हेर्नु त, अहिले त्यो हाम्रो जुन कालो भाग छ, कालो भाग अहिले हाम्रो कहाँ छ ल भन्नु त? कालो भाग हामीसँग कहाँ छ? यहाँ माथि छ हो। यो कालो भाग माथि थियो भनेपछि यो दुई स्टेप हिँड्यो घडीको विपरीत दिशामा भने यो कहाँ पुग्छ त ल भन्नु त? यहाँ पुग्छ कि पुग्दैन? यदि यो 3 नम्बरको चित्रमा थियो भनेपछि यो 4मा यहाँ पुग्नु पर्यो कि परेन? यसमा केही कन्फ्युजन छ? एउटा जसरी गइरहेको छ अर्को त्यसरी नै जाने भयो। अब यतातिर तपाईँहरूको डट भएको भनेको हामीसँग दुईटा मात्रै अप्सन छ,
सी र
कि 3 हुनु पर्यो कि कति हुनु पर्यो? 5 हुनु पर्यो।
फाइभ हुनु पऱ्यो।
अरू केही छ त? छैन। अब यसमा एउटा खास भिन्नता यहाँ लुकिरहेको छ। के लुकेको छ भन्दाखेरि हेर्नु त, यो एरो र यो डट बिचको सम्बन्ध नजिक छ। अगाडि हेर्नु त, एरो र डट बिचमा त अलिक धेरै नै दूरी थियो कि थिएन? अहिले एरो र यो सर्कल बिचमा अलिक धेरै नै के थियो हामीसँग? स्पेस थियो। दोस्रो चित्रमा जाँदा के भइरहेछ? नजिक। भन्नुको मतलब एरो र गोलो नजिक हुनु पर्यो कि परेन? यो दुईटा मध्ये एरो र गोलोमा हेर्नु त, एउटाले यस्तो आएर एक राउन्ड घुमेर आउनुपर्छ भने अर्कोले के हुन्छ, त्यही एक राउन्ड पनि आधी मात्रै घुमेर आउनु पर्यो कि परेन? कुन चाहिँ नजिक भयो भन्नु त? तेस्रो चित्र नजिक छ कि पाँचौँ चित्र नजिक छ?
पाँचौँ नजिक भयो।
हजुर।
पाँचौँ। र यहाँ अगाडि पनि के छ? दोस्रोमा जाँदाखेरि नजिकिएको छ कि छैन? यदि त्यहाँ नजिकिएको छ भनिसकेपछि अहिले हामीले यहाँ पनि के गर्नु पर्यो? नजिक राख्नु पर्यो। त्यो हुँदा 5। ल अब यो चित्र हेर्नु।
थ्री हो सर।
एन्टी क्लकवाइज घुमिरहेको छ सर होइन? त्यो सर्कल चाहिँ त्यसपछि आएर त्यो उसको खुट्टा चाहिँ भित्र गएको छ, उसको एन्टी क्लकवाइज अफ चाहिँ बाहिर गएको छ खुट्टा।
बाहिर।
ल चित्र कसरी रोटेट भएको छ त्यो कुरालाई हामीले ध्यान दिने, एन्सर मिलिहाल्यो।
क्लकवाइज।
वान चाहिँ जस्तो छ।
ल पहिले अब यसको लागि पनि फेरि मैले चित्र बनाएँ है त। कस्तो चित्र बनाएँ भन्दाखेरि तपाईँहरूले बुझ्नको लागि सजिलो, फेरि 8वटै डाइरेक्सनवाला चित्र बनाऊ। ल यति चित्रपछि अब यो अरू चित्रमा हामीलाई अलिक बढी कन्फ्युजन हुन्छ क्या। अब हामीले कन्फ्युज नहुने चित्र कुन छ त त्यो कुरालाई ध्यान दिने। यहाँमध्ये हामी कन्फ्युज नहुने चित्र कुन हो त भन्दाखेरि एलमा। पहिलो चित्रमा एल कस्तो छ हेर्नु त, यस्तो छ, यस्तो छ, छ कि छैन हेर्नु त एल। तर त्यही एल दोस्रो चित्रमा जाँदाखेरि कस्तो एल भइरहेछ, यस्तो एल भएको छ कि छैन?
सी हो, त्यही हो, सी हो।
भनेको मतलब यो एल के गरिरहेको छ त भन्दाखेरि पहिलोदेखि दोस्रो चित्रमा एल गइराख्दाखेरि जम्मा जम्मी के गरिरहेछ, 45 डिग्री घुमिरहेको छ। 45 डिग्री पनि केमा, एन्टी क्लकवाइज। क्लियर हो? यो 1 नम्बरमा भएको एल हो, यो 2 नम्बरमा भएको एल हो। अब हाम्रो 3 नम्बरमा एल कस्तो छ हेर्नु त। 3 नम्बरमा एल हाम्रो कस्तो छ त? यो 3 नम्बरको एल हो कि होइन? भनेपछि एन्टी क्लकवाइज भनेपछि त यो पनि एन्टी क्लकवाइज रोटेट गर्नु पर्यो कि परेन? 4 नम्बरमा त यहाँ आउनु पर्यो र 4 नम्बरमा यहाँ आइसकेपछि यो अगाडिको खुट्टाले जता देखाइरहेछ हाम्रो के हुनु पर्यो, त्यतै जानु पर्यो। यस्तो चित्र चाहिँ हामीसँग कहाँ कहाँ छ त हेर्नु त। जम्मा यो चित्र भएको भनेको दुईटा ठाउँमा छ, कि बीमा छ कि कहाँ छ, सीमा छ। यति मात्रै हो कि होइन? यो लेखेको बुझ्यो कि बुझिएन?
सी हुँदैन आन्सर।
बुझिया छ। अब यो बुझिएको छ भनेपछि यहाँ सेतो थियो, दोस्रोमा जाँदा हामी के भइरहेछौँ, कालो भइरहेछौँ।
हेलो।
अब यहाँ कालो छौँ भनेपछि दोस्रोमा जाँदा के हुनु पर्यो?
सेतो हुनु पर्यो।
अब सेतो हामीसँग कुनमा छ?
सीमा छ।
हो, त्यो हुँदा हाम्रो राइट एन्सर कुन हुँदो रहेछ? सी हुने रहेछ है। कहिलेकाहीँ चाहिँ हामीलाई पुरै चित्र घुमाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ सजिलो क्वेसनमा हामीले चित्र घुमाइरहेको हुन्छौँ क्या, त्यहाँभित्रको एउटा सेगमेन्ट मात्रै घुमायो भने पनि हामीलाई धेरै सहज हुन्छ। अब यो क्वेसन हेरौँ ल एकछिन, त्योभन्दा पहिले यो क्वेसन हेर्नु ल, यसमा के हुन्छ होला?
मिलाउँछु मिलाउँछु कसरी।
के मिल्नु पर्यो?
फोर्थवाला हो सर।
ल गुड,
फोर्थै हो सर।
ल अब यसमा हामीले सरल भाषामा बुझ्दाखेरि यो एरो के भइरहेछ? अपोजिटमा गएको छ, तल गएको छ कि छैन? कुना पनि अपोजिट कुना, डाइरेक्सन पनि अपोजिट भनिसकेपछि हाम्रो चित्रमा के हुनु पर्यो भन्दाखेरि एरो तलतिर जानु पर्यो। तलतिर एरो यसमा नि ठिक छ, यसमा नि ठिक छ, सबैमा ठिक छ। एरो रङ भएको भनेको यसमा रङ छ कि छैन एरो? यो बिग्रिहाल्यो हो। अब त्यस पछाडि दोस्रो कुरा हामीले याद गरौँ, जस्तै के भइरहेको छ भन्दाखेरि चाहिँ यो लाइन यहाँदेखि यहाँ भनेको दुई स्टेप गएको छ कि छैन हेर्नु त। त्यो लाइन के भइरहेको छ भन्दाखेरि यो लाइन चाहिँ यहाँदेखि यहाँ पुगिरहेको छ, यानि कि दुई स्टेप गएको छ। क्लियर? र यो गोलो के गरिरहेको छ भन्दा यहाँदेखि यहाँ पुगिरहेछ, गोलो पनि दुई स्टेप गएको छ कि छैन? अब हाम्रोमा के हुनु पर्यो? गोलो पनि के हुनु पर्यो?
टु स्टेप जानु पर्यो।
दुई स्टेप गरेर यता आउनु पर्यो। यो लाइन पनि हाम्रो दुई स्टेप गरेर कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो। चाहिँ यस्तो चित्र हामीसँग एक्ज्याक्टली कहाँ छ?
बीमा छ।
डीमा।
डीमा छ। क्लियर छ? रोटेसन मात्रै हामीले याद गर्नुपर्ने हुन्छ, अरू केही गर्नु परेन। र यो तपाईँहरूले ल यो चित्र तपाईँहरूले स्क्रिनसट गरिराख्नु त, यो घरमा मजाले गर्नु, एकदमै सजिलो छ, हामीले गरिसकेका छौँ यो चित्र। यो चित्रमा चाहिँ उल्टो भएछ है, पख्नु है।
ओहो।
होला, ओके ल, यस्तो चाहिँ हुन्छ है त। त्यो माथिको क्वेसन हो, तलको चाहिँ अप्सन हो है यो चित्रमा। भयो, स्क्रिनसट गरियो?
भयो।
ल त्यस पछाडि जाउँ। ल यो क्वेसन पनि, ल यो क्वेसनमा हेर्नु त, यो क्वेसनमा के भइरहेछ? ल लास्ट एउटा यो गरिदिउँ अनि सकाइदिउँ। कुन हुन्छ होला?
Second last.
फिफ्थको।
कुन कुन कुन?
लास्ट हो सर, लास्ट।
लास्टको भन्नुभएको छ। ल लास्ट ठिकै छ, त्यहाँ मिलेकै छ। हामीलाई कता दिइरहेको छ? त्यहाँ छ।
लास्टकै हुन्छ सर।
लास्टकै होला।
ल अब लास्टको हुनको लागि याद गरौँ है त। यो लास्टको हुनको लागि के के डिफ्रेन्सेसहरू हुन सक्छ यहाँ सिम्पल हामीले याद गरौँ। सुरुमा तपाईँले के गर्ने भन्दाखेरि यो जुन लाइन छ, यो लाइन क्यान्सल, यो लाइन कति स्टेप गयो भन्नु त? यो लाइन दुई स्टेप गएको छ कि छैन? मान्नुहुन्छ? दुई स्टेप एन्टी क्लकवाइज, दुई स्टेप एन्टी क्लकवाइज भनिसकेपछि यो लाइन पनि के हुनु पर्यो? दुई स्टेप एन्टी क्लकवाइज जानु पर्यो कि परेन? दुई स्टेप एन्टी क्लकवाइज भन्नुको मतलब के हो त भन्दाखेरि जुन यो चुच्चो छ, यो चारपाटेवाला जुन चुच्चो छ, यो चुच्चोको अपोजिटमा यो लाइन आएर बस्यो कि बसेन ल भन्नु? चुच्चोको अपोजिटमा आएर लाइन बस्नु पर्यो। चुच्चोको अपोजिटमा हामीसँग लाइन बसेको भनेको दुई ठाउँमा छ। कहाँ कहाँ बसेको छ भन्दा एउटा बीमा बसेको छ चुच्चोको अपोजिटमा लाइन, अर्को कहाँ बसेको छ? सीमा बसेको छ। किनभने यसको बाहिरको चित्र पनि चेन्ज भइरहेको छ नि त, हेर्नु है, अरूमा बसेको छैन। यो कुरा हामीले याद गरौँ। त्यस पछाडि अब तपाईँले के याद गर्ने त भन्दाखेरि यो लाइन त कहाँ आउने भयो? यहाँ आउने भयो।
यतिमा सकिहाल्यो। त्यस पछाडि अब यो स्ट्रेट लाइन 1 2 3 4 5 6, छवटा खण्ड थियो, यहाँ कतिवटा खण्ड छ?
के आन्सर?
छवटै छ। यो स्ट्रेट लाइन भन्नुको मतलब यहाँनिर हेर्नु त 1 2 3 स्टेप अगाडि गएको छ कि छैन हेर्नु त। यसलाई मैले रातोले इन्डिकेट गरिदिएँ। यो लाइन चाहिँ 3 स्टेप अगाडि गएको हो कि होइन? यहाँ आइपुगेको छ कि छैन? 3 स्टेप गयो। 3 स्टेप यो के भइरहेछ? एन्टी क्लकवाइज या क्लकवाइज जसरी लगे नि पाइयो कि पाइएन? पाइयो। अब 3 स्टेप लिएर जाने भनेपछि हामीसँग अप्सन के हुन्छ भन्दाखेरि एउटा यहाँनिर जान्छ, एउटा अप्सन यो हो। क्लियर छ? अब यसरी अप्सन तपाईँको बनाइराख्दाखेरि यहाँनिर याद गरौँ त, अप्सन बनाइराख्दाखेरि यो जुन स्क्वायर छ यसको साइडबाट जानुपर्ने हो कि होइन? गयो त? गएन। अर्को अप्सन हामीसँग के छ त भन्दा यतादेखि 3 स्टेप जान्थ्यो, यदि यसरी 3 स्टेप जान्थ्यो भने यही कुरालाई मैले अर्कोतिरबाट यताबाट 3 स्टेप लान पाएँ कि पाइनँ?
के रहेछ आन्सर?
हेर्नु त, सरी कहाँ गयो हामी, लिएर गइदिएँ ल। यताबाट मैले 3 स्टेप लगिदिएँ। 3 स्टेप भनेको 1 स्टेप, 2 स्टेप, 3 स्टेप भनेको यहाँ लाइन बन्नु पर्यो कि परेन? यस्तो चित्र हामीसँग काहीँ छ कि छैन हेर्नु त। बी र सीमा
सीमा होला सर।
कुनमा बनिरहेको छ यो चित्र? ठ्याक्कै। अब हामीलाई कस्तो चित्र चाहियो त भन्दाखेरि चाहिँ मैले अझ मजाले यहाँ तपाईँहरूलाई कलरले डिनोट गरिदिन्छु। एउटा यहाँ चाहियो, अर्को यहाँ चाहियो, यही चाहिएको हो कि होइन? अब यसपछि चाहिँ यो बी हो कि सी हो भनेर तपाईँलाई कन्फ्युज भयो भने के गर्ने भन्दा यो लाइनबाट यो चुच्चो पुग्दाखेरि यो जुन बिचको पहेँलो यो डटवाला भाग छ नि, यो गोलो, यो भाग चाहिँ अहिले हामी जाँदा क्लकवाइज रोटेसन भयो कि भएन? भनेपछि कुन चाहिँबाट जाँदा क्लकवाइज रोटेसन हुन्छ त्यसलाई आधार मान्ने। हेर्नु त दुइटैमा हेर्नु है, योबाट एक स्टेप छोडेर आएको छ, योबाट एक स्टेप छोडेर आएको छ, योबाट पनि एक स्टेप छोडेर आएको छ, सबै सेम छ कि छैन? सबै सेम छ भनिसकेपछि फिगरलाई पनि हामीले सेम राख्दाखेरि हाम्रो कुन बन्दो रहेछ? सी भन्ने अप्सन बन्दो रहेछ। क्लियर हुनुहुन्छ? हेर्नु त यो पहेँलो दुईटा मैले बनाएको थिएँ, यो पहेँलो दुईटा भएको कुनमा छ? सीमा छ कि छैन? अब यसरी नै तपाईँले यो चित्रलाई पनि तपाईँले स्क्रिनसट राखिदिनु। मैले तपाईँको नेटमा भएका जति सबै क्वेसन अड वान आउटको त सबै क्वेसन राखिदिएको छु, एनालोजीको नि सबै क्वेसन यो गर्दा छु। भोलि अब फर्दर अरू क्वेसनहरू मिसिङ त्यो जस्तै फिगरको म्याट्रिक्सहरू अनि कम्प्लिसन अफ फिगरहरू हामीले गर्नेछौँ। सो अब आजको क्लासको लागि चाहिँ मैले यतिमै क्लास सकेँ है त एभ्रीवान। ल have a great time, ल गुड नाइट है। हो, Line
Good night sir.
Good night.
135 अनि डट 180 रोटेट भन्नुभएको छ, त्यसरी गर्दाखेरि एन्सरलाई सेटिस्फाई हुँदैन, त्यो फिगरमा सेटिस्फाई हुँदैन। त्यो भएको भएर हामीले के गर्यौँ भन्दा लाइनलाई 180 होइन यति स्टेपले भन्नु पर्यो, किनभने फिगर एउटै फिगर आएको छैन नि त, सेम फिगर भएको भए हुन्थ्यो। यसमा चित्र अलिकति डिफ्रेन्ट गरेर दिएको छ, त्यो कारणले गर्दा। ल good night everyone.
Good night sir.